जबसम्म हाम्रो तपाईँको यो ब्यालेन्स अफ पेमेन्ट चाहिँ नेगेटिभ जाँदैन नि तबसम्म बुल हो मार्केट। अब समय मलाई थाहा छैन समय सीमा होइन, तपाईँले राष्ट्र ब्याङ्कले हरेक महिना तथ्याङ्क सार्वजनिक गर्छ होइन, त्यसमा उसले सरकारको चालु खाताको कुरा, शोधनान्तर स्थितिको कुरा, मुद्रास्फीतिको कुरा, सबै कुरा उसले प्रकाशित गर्छ।
तबसम्म ढुक्क।
तपाईँले त्यसको ट्रेन्डलाई हेर्नुहोस्, जबसम्म अहिले आजको दिनमा फागुन महिनासम्मको तथ्याङ्क सार्वजनिक छ, त्यसमा तपाईँको 310 अर्बले हाम्रो शोधनान्तर स्थिति पोजिटिभ छ, बचतमा छ होइन। करेन्ट अकाउन्ट सरकारको 180 अर्बले बचतमा छ। जबसम्म यिनीहरू बचतमा रहन्छन् तबसम्म के हुन्छ त, तरलताको अवस्था सहज रहन्छ। तरलताको अवस्था सहज रहेसम्म ब्याज दरको अवस्था पनि सहज रहन्छ। तबसम्मलाई हामीले तपाईँको यो मार्केटमा चाहिँ सेक्टरहरू चेन्ज भइराख्लान्, प्लेयरहरू चेन्ज भइराख्छन् होइन। अभियसली हिजो कसैको एरा हुन्छ, आज अरू कसैको हुनसक्छ। हिजो कसैको बोलबाला चल्थ्यो मार्केटमा, आज उसको नचल्ला अर्कोको चल्ला, त्यो पनि ख्याल गर्नु होला। तर मार्केट चाहिँ के हुन्छ त भन्दा तपाईँको चलिरहन्छ, राम्रै चल्छ त्यो अवस्थासम्म चाहिँ है। त्यो चाहिँ ख्याल एकदम म यति चाहिँ, तर टाइम भन्न सक्दिनँ, किनभने एउटा गल्ती चाहिँ के नगर्नु होला भनेदेखि यति वर्षको बुल यति वर्षको बियर त्यता चाहिँ नलाग्नु होला है।
हजुर हजुर, सेन्टिमेन्ट त चेन्ज देखिसक्यो सर हिजो विगत।
त्यो गल्ती न, योभन्दा अगाडि त्यही गल्ती गरेर बिग्रियो, ए हाम्रो त 3 वर्षको त बियर 4 वर्षको बुल भन्दा भन्दै तपाईँको कतिखेर फुल भयो मान्छे थाहै भएन। त्यो चाहिँ न, त्यो त्यतातिर भन्दा पनि तपाईँको यहाँ हाम्रो अवस्था के छ यो लिक्विडिटीको, यो ब्यालेन्स अफ पेमेन्टको, यो कुरालाई चाहिँ ध्यान दिनु होला। यसले तपाईँको रियलमा प्रभाव पार्ने यसले हो क्या, रियलमा एकदम वास्तवमा त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्।
हुन्छ सर। अनि तपाईँको जाँदा जाँदै चाहिँ अब तपाईँलाई ठ्याक्क आइडिया हुन्छ बुलको लगभग अब चाहिँ बिट लाग्न थाल्यो भन्ने जस्तो अवस्थामा फेरि हामीले भिडियो हेर्न पाओस्, ताकि सबैभन्दा सुन्दै टाठो बाठो र जान्ने बुझेको मान्छे, हेर्न सक्ने मान्छेहरूले त्यो माथि नै एक्जिट भइसकेको हुन्छ, तर ग्राउन्ड लेभलमा भएको नजानेको नबुझेको मान्छेहरूलाई तपाईँको भिडियो हेरेर पनि कमसेकम प्रफिट लिएर निक्लिन सकोस् या थोरैभन्दा थोरै पनि लस कभर र या साउमा पनि निक्लिन सकोस् त्यो भिडियो मार्फत।
अभियसली तपाईँलाई त्यो त मैले दिएँ
त्यस्तो एउटा चाहिँ।
होइन, त्यसमा त्यो अभियसली त्यसमा नोटिफाई अभियसली म गर्छु नै। तपाईँहरूले हेर्दै गर्नु होला हाम्रो कार्यक्रमलाई, त्यसमा हामी अभियसली जानकारी गराउँछौँ तपाईँहरूलाई।
फेरि एउटा गभर्नरकै कुरा सुन्न चाहेँ मैले हजुरलाई। जस्तो मानुस भट्टै नियुक्त भयो भने पहिलाको गभर्नर
सबै मूलधारमा आउनु पर्यो, को नेता बन्ने।
अहिलेको काम गभर्नरले चाहिँ त्यसलाई स्वीकृत नगर्नुको अर्थ खास के हो? कानुनमा के लेखेको छ? खास हुनुपर्ने चाहिँ के हो? के हुनुपर्ने के हुन्छ?
होइन, यस्तो छ, राजीनामा स्वीकृत त तपाईँको हुन्छ नै, त्यसमा त डाउट भएन। खासमा अहिले यही कुराले हो कि, किनकि कामु गभर्नर पनि गभर्नरको आकाङ्क्षी होइन, अब त्यहाँ त अलिक त्यो त भइ नै हाल्छ। अब यो गभर्नर बन्न कसलाई रहर हुन्न र होइन। अब त्यसमा तपाईँको विभिन्न खेल हुनु, पर्दा पछाडि विभिन्न तपाईँको नाटकहरू मञ्चन हुनु स्वाभाविक हो, यसलाई हामीले स्वाभाविक रूपमा ल्याउँ, किनकि राष्ट्र ब्याङ्कको गभर्नर शक्तिशाली पद हो। हामी गभर्नरको बारेमा यत्रो कुराकानी गरिरहेको छौँ होइन, भनेपछि धेरै शक्तिशाली पद हो नि त। अब कुरा चाहिँ कहाँ जाउँ हामी भने, if Gunakar Bhatt governor हुँदा के हुन्छ त भन्दाखेरि मैले अघि नै पनि भने, उनी धेरै पोलिसीलाई चलाउने मान्छे होइन र उनी चाहिँ तपाईँको ब्याङ्क अहिले मान्छेहरूले खोजिरहेको के छ सेयर लगानीकर्ताले, ब्याङ्कलाई चाहिँ ट्रेड गर्न सहज गराइदियोस्।
ए
एउटा भिडियो मैले बनाएको थिएँ, त्यो कहिले भन्दाखेरि तपाईँको यो जुन 20% गर्यो नि कोर क्यापिटलको एक वर्षमा बेच्न पाउने, एक किनेको एक वर्षपछि मात्रै बेच्न पाउने होइन। सरी केही डिस्टर्बेन्स आइरहेको छ, एकैछिन है त। त्यही जुन कुराकानीहरू गभर्नरको कुरा थियो होइन, त्यो गभर्नरको विषयमा चाहिँ त्यही हो, गुणाकर भट्टको कुरा गर्नुपर्दा त्यही मैले अघि नै भने ब्याङ्कलाई ट्रेड गर्न दिए हुन्थ्यो अलि होइन, एक वर्षको ठाउँमा 6 महिना 3 महिना गरिदिए हुन्थ्यो भन्ने जुन छ, अब त्यो चाहिँ मलाई लाग्दैन त्यसरी उनले गर्न देलान् जस्तो होइन।
ए
क्यापको कुरा पनि म त्यति धेरै सम्भावना देख्दिनँ होइन। मुख्य कुरा भनेको योभन्दा टाइट पोलिसी हुन्न, फ्लेक्सिबल पनि धेरै हुन्न। जे होस् अहिले जे छ अवस्था त्यसमा केही कुराहरू जुन कुराहरू चाहिँ ठिक छ, के फरक पर्दैन भन्ने कुराहरू चाहिँ उनले हेर्लान् होइन। त्यो बाहेक चाहिँ त्यति धेरै फ्लेक्सिबल भएर जाने त्यो सम्भावना चाहिँ कम छ। एउटा न्युट्रल गभर्नरको रूपमा चाहिँ गुणाकर भट्ट हुँदाखेरि त्यो सम्भावना देख्छु। जो पनि not only Gunakar Bhatt, राष्ट्र ब्याङ्कको क्याडर जोसुकै आओस् अहिले न्युट्रल रूपमा नै जान्छ, उहाँहरूको पोलिसी चाहिँ न्युट्रलै हुन्छ जस्तो लाग्छ। त्यति धेरै तपाईँको बुम बुमवाला पोलिसी नै आउँदैन, कस्ने नै आउँदैन। जे होस् बिस्तारै बिस्तारै मार्केटलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने खालको उहाँहरूको सोचाइ छ जस्तो मैले बुझेको छु। जो जोसँग गफ गरेको छु नि उहाँहरूको त्यही नै छ।
त्यो अन्तिम 15 मिनटले हाम्रो मार्केटलाई कतिको असर गरिरहेछ, त्यो के भइरहेछ, त्यसको असरहरू के के छ अथवा त्यसको पोजिटिभ पक्ष र नेगेटिभ पक्ष के हो, एकचोटि हल्का भनिदिनुहोस् न।
होइन, यस्तो अघि नै यो विषय हामीले कुराकानी गऱ्यौँ। यो अन्तिम 15 मिनट मलाई अब हट्छ जस्तो लाग्दैन होइन। यो चाहिँ तपाईँको के हो भन्दाखेरि अब यो पोलिसी एउटा नियामकले जुन हिसाबले कम किता भएका कम्पनीहरूको प्राइसलाई हाइक गर्ने काम गरियो लास्ट मिनटमा, यो त तपाईँ हामी सबैलाई थाहा छ नि होइन। त्यसलाई कन्ट्रोल गर्नकै लागि यो पोलिसी ल्याएको हो। अब त्यसैले यो यसमा परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। र अब यसलाई चाहिँ झेल्नुको विकल्प छैन। मतलब अब यसलाई चाहिँ के भनेदेखि मार्केट, तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने यसले चाहिँ एउटा चाहिँ मार्केटको जुन डाइमेन्सन हो त्यो सिफ्ट गराउने एउटा पोलिसी पनि हो यो। यसको कारक लास्ट टाइम तपाईँले हेर्नुभयो भने जुन किस हिसाबले तपाईँको मिड क्याप अलिकति हाई क्याप कम्पनीहरूमा चाम आइरहेछ, यो एउटा पोलिसीको पनि त्यसमा then छ जस्तो लाग्छ मलाई, यो पोलिसीको पनि होइन। त्यसैले यो पोलिसी चाहिँ धितोपत्र बोर्डले यो चेन्ज गर्नको लागि ल्याएको पोलिसी यो अभियसली यो होइन जस्तो लाग्छ मलाई होइन, नेप्सेले। त्यसैले यसमा चाहिँ तपाईँहरूले यसलाई हामीले स्वीकार गर्नुको विकल्प छैन।
यहाँ एकजना साथीले तल कमेन्ट गर्नुभएको छ, मैले उहाँलाई तान्न खोजेको तान्न मिल्दो रहेछ, उहाँको प्राइभेट एकाउन्ट रहेछ। प्लेयर भएको स्टक चाहिँ चिन्ने चाहिँ कसरी भनेर प्रश्न धेरै धेरै कुदाउनु भएको छ तलतिर।
हजुर, अब प्लेयर भएको स्टक चिन्ने कसरी? जहाँ तपाईँको मोमेन्टम आइरहेछ त्यहाँ प्लेयर भएर त मोमेन्टम आउँछ होइन। जब त्यहाँ त्यो त इजिली मजाले चिनिन्छ। त्यसमा त तपाईँले अलिकति त्यसको लागि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले क्लोजली हेर्नु पर्यो होइन, कारोबार कति भइरहेछ, कसरी भइरहेछ होइन, कुन ब्रोकरबाट भइरहेछ, कुन कुन ब्रोकरहरूबाट भइरहेछ, त्यो कुरा तपाईँले मजाले आइडेन्टिफाई गर्दै जानुभयो, नोटिस गर्दै जानुभयो भने त चिनिन्छ नि होइन। त्यसको लागि अर्को विकल्प छैन, त्यही नै हो। तपाईँले हेर्ने भनेको कुन मोमेन्टममा कारोबार हुन्छ, कतिको भोल्युममा कारोबार हुन्छ, कतिको स्ट्रङ प्लेयर छ। विशेष गरी एउटा यति मात्र धेरैले टेक्निकल चार्ट बुझ्नुहुन्छ, जुन हामी ब्रेकआउटको पोइन्ट भन्छौँ नि, ब्रेकआउटको लेभल भन्छौँ नि, त्यो ब्रेकआउट कतिको स्ट्रङ रूपमा गर्छ त्यो प्लेयरले र तपाईँको रिटेस्ट हुँदाखेरि कतिको स्ट्रङली कित्ता उठाइदिन्छ त, त्यो कुरा हेर्नुभयो भने त धेरै कुरा प्रष्ट हुन्छ नि। ड्याङ ड्याङ सेयर खाइरहेछ भने त प्लेयर त्यहाँ राम्रै प्लेयर भएर खाइरहेछ, उसँग छ नि त क्यापेसिटी, त्यही भएर खाइरहेछ। जो पायो त्यसले त्यसो तपाईँको कित्ता त्यहाँ ठुल्ठुलो कित्ता राख्ने होइन कि खाने प्लेयर चाहियो, मतलब खानु पऱ्यो क्या। मार्केट डेप्थमा 1 लाख कित्ता ड्याङ्ग राखेर त्यो त तपाईँको त्यसले त के भयो भन्दा डिमान्ड देखियो, तर रियलमा कारोबार त हुँदैन। त्यसले 1 लाख कित्ता एमकेटी गरेर खाने स्टक हेर्नु न, त्यसरी कसैले खाइरहेछ भनेदेखि त्यहाँ छ त धम थाहा त त्यो त्यसरी भइ नै हाल्छ। मोमेन्टममा आउनु पऱ्यो त्यसमा स्टकमा।
सर नमस्ते है।
नमस्ते,
है बजारको चिरफारको चाहिँ अनि म अघि नैदेखि तानेर माथि एउटा कुरा सोध्न लागिरहेको थिएँ, अनि खासमा धेरै टाइम भइसक्यो, अहिले त आउने मान्छेहरू पनि भ्युवर्स पनि नयाँ हुनुभयो होला।
हस्, thank you हजुर।
अघि तपाईँले जुन त्यो लोनको फ्लो हेर्नुभएको थियो नि, जुन 3.04 अरबको बढी लोन छ लास्ट इयरको भन्दा भनेर,
हजुर हजुर,
अनि जतिले लोन फ्लो बढी भएछ त्योभन्दा बढीले डिपोजिट छ कि डिपोजिट कम छ लास्ट इयरको डिपोजिट लास्ट टाइमको?
लास्ट टाइम चाहिँ तपाईँको के भयो हो, लास्ट टाइम के भइरहेछ भन्दाखेरि लोनको जुन रेसियो छ त्यो रेसियो चाहिँ डिपोजिटको रेसियो भन्दा पनि बढी छ पछिल्लो समयको हेर्नुहुन्छ भने त, अनुपातमा जाने हो भने।
अनि त्यस पछाडि अर्को सेकेन्ड पार्ट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सेम कुरा चाहिँ लास्ट इयर चाहिँ कस्तो थियो इकोनोमीमै भन्दा त्यो जुन 20%को क्यापले गर्दाखेरि मान्छेहरूले लोनै लिएको थिएनन्, अनि ब्याङ्कले पनि लोन फालिरहेको थिएन कि,
हजुर हजुर
त्यो मार्केटमा डिमान्ड नभएर होइन लोनै फालिरहेको थिएन लास्ट इयर चाहिँ। अहिले चाहिँ अलि लोन फालिरहेको छ ब्याङ्कले।
हजुर हजुर,
यो कुराको अलि डिस्क्राइब गरिदिनुहुन्छ कि?
होइन यस्तो छ, अभियसली तपाईँको ब्याङ्कहरूलाई त्यो 20 करोडको क्याप हट्दाखेरि त सहजै भएको छ, इभन इन्स्टिट्युसनहरूलाई सहज भएको छ, ब्याङ्कलाई पनि सहज भएको छ र लोन पनि अब फ्लो बढेको छ। अब तपाईँ डेटा हेर्ने हो भनेदेखि यो बिचमा जुन मार्जिन प्रकृतिको लोन छ, मार्जिन लोन, त्यो मार्जिन लोन मलाई लाग्छ 86 अर्बको आसपास थियो होइन। यो चाहिँ बढेर 120 अर्बको आसपास पुगेको छ भने चाहिँ धेरै बढेको छ नि त होइन।
धेरै बढेछ होइन?
हो, यो बढेको छ, अभियसली मार्जिन लोन पनि बढेको छ।
होइन, मैले तपाईँलाई सोधेको क्वेसन र तपाईँले भनेको एन्सर अलिकति फरक फरक कुरामा भयो। मैले जुन भनिरहेको थिएँ, जुन त्यो बिजनेसको लागि जुन क्याप लगाएछ राष्ट्र ब्याङ्कले।
बिजनेस लोनको लागि के रहेछ
बिजनेस लोनको लागि जुन छ तपाईँको, यदि तपाईँसँग 20 रुपियाँ क्यापिटल छ भने तपाईँले 80 रुपियाँ लोन लिन पाउनुहुन्छ र त्यसले गर्दाखेरि 100 रुपियाँको ट्रान्जेक्सन गर्नु पाउनुहुन्छ
त्यो? तपाईँले के उसको कुरा गर्नुभयो, चालु पुँजी?
होइन। चालु पुँजी कर्जाको त्यो हो, त्यो चालु पुँजी कर्जाले गर्दाखेरि पनि लास्ट इयर लोन लिने कन्टेस्ट चाहिँ कम थियो कि होइन।
हजुर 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 हो।
त्यो भएर चाहिँ लोन कम भयो कि एक्चुअलमा डिमान्डै नभएर कम भएको भन्ने कुराको केही डेटा कतै हेर्न मिल्छ तपाईँसँग? त्यस्तो केही आइडिया छ?
होइन, यस्तो छ एक्ज्याक्ट तपाईँ भने जस्तो यता मार्जिन लोन पनि अलिकति फ्लेक्सिबल भयो, त्यो चालु पुँजी कर्जाको गाइडलाइन पनि अलिकति फ्लेक्सिबल भयो होइन।
हो।
त्यसले गर्दाखेरि लोनको फ्लो बढेकै हो, त्यो त डाउटै भएन नि होइन। त्यो पोलिसीमा अलिकति रिल्याक्सेसन दियो राष्ट्र ब्याङ्कले, त्यसले लोनको फ्लो बढ्या हो।
अनि त्यस पछाडि
तर कस्तो के चाहिँ हामीले हेर्न सक्यौँ भन्दाखेरि लोनको फ्लो बढ्दै गर्दा मैले अस्ति एउटा डेटा पनि देखाएको थिएँ, जुन त्यो रिसिट कुन कस्तो खालको लोन बढिरहेछ त भनेर नि हेर्नु पऱ्यो नि हामीले।
हजुर
टर्म लोन धेरै बढिरहेको छ, इम्पोर्ट लोन बढिरहेको छ कि जुन एलसी खोल्छ नि इम्पोर्ट गर्नलाई लोन बढिरहेको छ होइन।
एलसी त बढेछ,
भन्नुको अर्थ तपाईँको त्यो भने त अभियसली इम्पोर्ट लोन बढ्नु भने त त्यो एउटा इकोनोमिक एक्टिभिटिजहरू भाइबल हुने भयो।
इकोनोमीमा एक्टिभिटी बढ्नु हो त्यो चाहिँ।